यहाँ खाना रेडी भइसकेको छ। यहाँ खाना, यहाँ दाल रेडी भइसकेको छ। यहाँ एकदम टमाटरको अचार, लोकल टमाटरको अचार रेडी भइसकेको छ। हाम्रो यहाँ किबी चाहिँ टन्नै फलेको छ है। ल हाम्रो यो भालुखोपमा चाहिँ ल किबी चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। ल भदौमा चाहिँ डङ्का डङ्कै बिना किबी आउँछ। यो त पुरै पलटिङै छ है। यहाँनिर त लगभग 1000 केजीभन्दा बढी उत्पादन हुँदो रहेछ। यहाँ त वार पार्दै किबीको सँगसँगै खोर्सानी, खोर्सानी सँगसँगै काँक्रा होइन, पुरै काँक्रा हेर्नुहोस्। किबी त खत्रै फले नि। ल हेर्नुहोस् न। हामी चाहिँ यहाँ काम गर्दैछ गाइजहरू। हजुरहरूलाई होइन नेट जोड्नु पऱ्यो भने चाहिँ रामेछापभरि चाहिँ एरोनेटको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला। हामी तुरुन्त आउनेछौँ। 55 एमबिपिएसदेखि 311 एमबिपिएससम्म पाइन्छ। 77, 111, 155 कतिको जोड्नुहुन्छ त्यो अनुसारको पाइन्छ गाइजहरू। यो चाहिँ प्लेट हो है साथीहरूलाई। यो चाहिँ पोली प्लेट भन्दो रहेछ। अर्को खालको हुन्छ, स्टिलको हुन्छ एउटा चाहिँ अर्को, त्यसलाई चाहिँ मेटल प्लेट भन्दो रहेछ। तर त्यो यहाँ चाहिँ यो पोली प्लेटले काम गरिदिनु हुँदो रहेछ यहाँ सर। ल ल यसरी हजुरहरूको अब बिल सिल केही छाप्नुपर्छ भने पनि यहाँनिर सबै कुराको व्यवस्था छ। Welcome to my vlog YouTube च्यानलमा सदा चाहिँ हजुरहरूलाई आज पनि शनिबारको दिन बसाइमा मनोरञ्जन दिने भरपुर कोसिस गर्दैछु। भिडियो कस्तो बन्दैछ भन्ने कुरा हजुरले अगाडिको ट्विस्टहरू हेरेर पक्कै पनि थाहा पाइसक्नुभयो। आजको भिडियो शनिबारको दिन बिहान उठेर होइन अब खाना पकाउनु बेला भयो। खाना पकाउनुतर्फ लाग्दैछु। साथीहरू चाहिँ सबैजना कामतिर निस्किसकेको छ। अब म चाहिँ यहाँ खाना पकाएर अब खाएर 10 बजीमा निस्किने भनेर बसेको छ। साथीहरू आउनुहुन्छ कामबाट फेरि एकछिनमा 9, 9:30तिर। हेरौँ। हाम्रो चाहिँ यहाँ खाना रेडी भइसकेको छ। यहाँ खाना, यहाँ दाल रेडी भइसकेको छ। यहाँ एकदम टमाटरको अचार, लोकल टमाटरको अचार रेडी भइसकेको छ। अब हामी एकछिन अब खाने छु। हामी चाहिँ प्रेसनिर आइपुगेको छ है। ल प्रेसमा ल पुरै यहाँ पत्रिका छाप्दैछ यहाँ सरले चाहिँ यसरी। ल यो चाहिँ प्रेसको मेसिन हो। यो चाहिँ पेपरहरू छापिन्छ यहाँनिर चाहिँ होइन। यसरी पत्रिकाहरू पुरै पत्रिका छापिन्छ यो यसरी। ल हेर्नुहोस्, यो चाहिँ पुरै मिलाउनु पर्ने हुन्छ यसरी के। यो चाहिँ प्लेट हो है साथीहरूलाई। यो चाहिँ पोली प्लेट भन्दो रहेछ। अर्को खालको हुन्छ, स्टिलको हुन्छ एउटा चाहिँ अर्को, त्यसलाई चाहिँ मेटल प्लेट भन्दो रहेछ। तर त्यो यहाँ चाहिँ यो पोली प्लेटले काम गरिदिनु हुँदो रहेछ यहाँ सर। ल ल यसरी हजुरहरूको अब बिल सिल केही छाप्नुपर्छ भने पनि यहाँनिर सबै कुराको व्यवस्था छ। बिलदेखि लिएर होइन यसरी काम गरिराख्नु भएको छ सरले टक्क प्लेटलाई। हामी चाहिँ यहाँ नेट जोडाउनको लागि होइन हिमगङ्गा के अरे हामी चाहिँ यहाँ नेट जोडाउनको लागि होइन यहाँ भालुखोपनिर आइपुगेको छ। भालुखोपमा चाहिँ यत्रो जम्बो पोल रहेछ। यहाँ गाइज टेक्निसियन सर चाहिँ यहाँ यस किबी घारीभित्रको यो हेर्नुहोस् पोलमा अब चढ्दै हुनुहुन्छ हाम्रो हरि सर। यहाँ हाम्रो सुजन सर हुनुहुन्छ उता। खै नेत्र सर कता हुनुहुन्छ? नेत्र सर उता भर्याङ समाउँदै हुनुहुन्छ। ल गाइजहरू हाम्रो यहाँ किबी चाहिँ टन्नै फलेको छ है। ल हाम्रो यो भालुखोपमा चाहिँ ल किबी चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। ल भदौमा चाहिँ डङ्का डङ्कै बिना किबी आउँछ। यो त पुरै पलटिङै छ है। यहाँनिर त लगभग 1000 केजीभन्दा बढी उत्पादन हुँदो रहेछ। यहाँ त वार पार्दै किबीको सँगसँगै खोर्सानी, खोर्सानी सँगसँगै काँक्रा होइन, पुरै काँक्रा हेर्नुहोस्। किबी त खत्रै फले नि। ल हेर्नुहोस् न,
यो चाहिँ भाले हो।
हेर्नुहोस् काँक्रा यसरी फलेको छ किबीको टनेलो सँगसँगै काँक्राको यसरी। ल हेर्नुहोस् काँक्राबारी मकैबारी दोर्याम दोर्याम, काँक्राबारी कोर्याम कोर्याम भने जस्तै किबीबारी झोर्याम झोर्याम गर्दै साथीहरू यहाँ काम गर्दैछ। यहाँ हेर्नुहोस् माथि पोलमा चढेर यसरी है बिस्तारै गाइस। खोर्सानी यस्तो खतराले फलेको छ। ल हेर्नुहोस् काँक्राबारीमा खोर्सानीको झाल, खोर्सानी। ल काँक्रा हेर्नुहोस् पुरै काँक्रा फलेको छ। हामी चाहिँ यहाँ नेट जोड्नलाई कोरहरू जोड्दैछ।
नेत्र थापा, समीर श्रेष्ठ।
हामी चाहिँ यहाँ काम गर्दैछ गाइजहरू। हजुरहरूलाई होइन।
नेट जोड्नु पऱ्यो भने चाहिँ रामेछापभरि चाहिँ एरोनेटको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला, हामी तुरुन्त आउनेछु। 55 एमबिपिएसदेखि 311 एमबिपिएससम्म पाइन्छ। 77, 111, 155 कतिको जोड्नुहुन्छ त्यो अनुसारको पाइन्छ गाइजहरू। चाहिँ यहाँ अब नेटको पावर म्यानेज गर्दैछ। यहाँ हाम्रो सुजन सर, यहाँ हाम्रो नेत्र सर हुनुहुन्छ। अब लगभग लगभग अब यो पावर म्यानेज भइसक्यो। अब यहाँ ड्याम्बो टक्क फिटिङ गरिसकेपछि अब माथि पोलमा राख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँबाट ड्रप वायरमा त्यो माथिको घरमा लगेर नेट जोडिनेछ आज। तपाईँलाई त मैले दामीले यहाँ हाम्रो सुजन सर हुनुहुन्छ, यहाँ कोर जोड्दै हुनुहुन्छ। यहाँ हाम्रो मित्र नेत्र सर चाहिँ कोर काट्दै हुनुहुन्छ। त्यो कटर मेसिन हो, यो स्पाइसिङ मेसिन हो। ट्याक्क मोमो खाने चाहिँ
अनि त्यतिखेर हामी अनि तपाईँ यहाँ आउने बेला रामचन्द्रसँग तपाईँ आउनु भयो भने त अनि
दामी छ मोमो चाहिँ होइन। यो चाहिँ गहुन पानीमा हो, चिकन मोमो। बिहान 6 बजे उठेर हिँडेको गाइज, यतिखेरसम्म बाटोमा काम गर्दा गर्दा यतिखेर भयो। अब खाजा खाँदैछु।
अनि खानु हुँदैन र खानु पऱ्यो, खाएपछि गइहाल्छ नि, खानु पऱ्यो नि।
ल गाइज फेरि थपेको है, ल फेरि दामी छ मोमो है। पिरो भयो, पिरो पिरो। ल मोमो खायो होइन, मिठो मोमो। अब हामी टिमुरतर्फ लाग्ने तर्फमा छौँ। अब मोमो खायो। ल गाइस काम चाहिँ यसरी भइरहेको छ धमाधम होइन। यो कोर जोड्ने काम भइरहेछ, कोर स्पाइसिङ गर्ने काम भइरहेको छ। हाम्रो नेत्र सरले जोड्दै हुनुहुन्छ यहाँनिर। यसरी यो चाहिँ कटिङ कटर हो, यो चाहिँ स्पाइसिङ मेसिन हो। यो चाहिँ यसरी जोडिन्छ, हेर्नुहोस् मेसिनमा जोडेको जोडिने यसरी देखिन्छ। यो जोडिसकेपछि फेरि टक्क राखेर यसरी यो हिटिङ हो, हिटिङ गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। यो हिटिङ गरिसकेपछि अनि सक्सेस हुन्छ।